दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म प्रेम भट्टराई। दर्शकवृन्द, पर्यटन प्रवर्धनको प्रबल सम्भावना रहेको हाम्रो मुलुकमा विभिन्न ताल तलैया, खोज श्रृङ्खला, नदी, पर्वत, देवालय, शिवालय थुप्रै ठाउँ जो जस्ता छन्, विश्वका विभिन्न मुलुकबाट आउने पर्यटकहरूले अवलोकन गर्न योग्य लायक वस्तु ठाउँहरू छन्। तर त्यहाँसम्म यातायातदेखि लिएर कुनै पनि व्यवस्था नरहेको कारणले मान्छेहरू आवागमन गर्न पाइरहेका छैनन्। यस्तै सन्दर्भलाई लिएर कैलाली जिल्लाको लम्कीचुवा नगरपालिकाको छेउ नेपालको सबैभन्दा लामो हिम नदी कर्णाली नदीको तटबाट चिसापानी पुलको तटको छेउबाट एउटा केबलकार निर्माण हुँदैछ, जस केबलकार मार्फत राजकाँडासम्म पुग्न सहज हुनेछ। आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूले खचाखच भरिने गरी राजकाँडाको व्यवस्थापन हुँदैछ। यसरी व्यवस्थापन भएपछि सुदूरपश्चिम प्रदेशको नमुना पर्यटकीय स्थलको रूपमा राजकाँडाको विकास हुनेछ। दर्शकवृन्द, यस्तै केबलकारको अवलोकन गर्न हामी काठमाडौँको चन्द्रागिरीमा हामीले केबलकारको अवलोकन गर्दा त्यहाँ भारत लगायत विश्वका विभिन्न मुलुकबाट आएका आन्तरिक तथा बाह्य पर्यटकहरूको खचाखच बाक्लो भिड छ। त्यहाँ नेपालको राष्ट्रिय फुल लालीगुराँसको भर्खरै फक्रिन लागेका टुसाहरू छन् भने विभिन्न त्यहाँ बच्चाहरूदेखि लिएर वृद्धहरू सबैलाई चाहिँ त्यहाँ खेल्ने वातावरण छ, त्यहाँ रम्ने वातावरण छ। यस्तो वातावरण भएका कारण तल भ्यालीमा भएको हावापानी प्रदूषण र माथि गएको अक्सिजनको लेभल नै फरक हुन्छ। तसर्थ कैलाली जिल्लाको तराई भेगमा रहेको गर्मीले गरिरहेको प्रताडले मान्छे गर्मी छेल्न पनि राजकाँडामा गएर रमाउनेछन्। यी दिन अब धेरै टाढा हुने छैनन्। दर्शकवृन्द, यो हेर्नुहोस् राजकाँडाबाट देखिने दृश्य। हामीलाई राजकाँडाको दृश्य सहयोग गर्नुभएकोमा रमित पाण्डेजीलाई धन्यवाद दिन चाहन्छु। यहाँ हेर्नुहोस् राजकाँडादेखि सबै केबलकार बन्ने ठाउँको यो दृश्यहरू।